Morning guys, welcome to my channel. र गाइज, म चाहिँ बिहान बिहान यहाँ टेरिसमा आएको। यो चाहिँ पतेना हो नि त, पतेनाहरू यस्तो भएको छ, पुरा टिप्ने बेला भएको छ। यो काँडे धनियाँ साथीहरू टिप्न नपाएर एकदमै ठुल्ठुलो भइरहेको रहेछ। र आज चाहिँ म यो सबै टिप्दैछु यो ठुल्ठुलोलाई। यस्तो मजाको काँडे धनियाँ। ओ my God, यस्तो राम्रो भएको छ कि। अब यसरी मजाले टुप्पा मात्रै राखेर टिपेपछि साथीहरू फेरि यो पलाउँछ कि, जति टिपे पनि त्यति पात पलाएको हुन्छ। अब यसरी टिपिदिएपछि झन् मजाले अब नयाँ पातहरू आउँछ कि। यो फेरि यस्तो मिठो हुन्छ नि, संसारकै मिठो मलाई लाग्छ। अचारहरूमा मध्ये यसको अचार चाहिँ एकदमै मनपर्छ मलाई। अब यहाँको चाहिँ मैले एकदमै मजाले बुच्चै गरेर टिपेको छु। अब त्यहाँ कुनामा पनि छ एउटा गमलामा, त्यो चाहिँ अब नेक्स्ट टाइम टिप्नुपर्छ। यो मेरो अदुवाको बोट हो, अदुवाको बोट पनि यस्तो मजाको भएको छ। म यो खन्ने दिन हजुरलाई देखाउँछु साथीहरू कति फल्यो भनेर। अनि यता चाहिँ मेरो गाभाको अपडेट यस्तो रहेको छ। पुरा घामले एकदमै गर्मी हुन्छ नि त यहाँ छ, अनि त्यो घामले डढेर पुरा मरेको थियो। फेरि अहिले एक हप्ता जस्तो पानी परेको, फेरि नयाँ पातहरू पलाएको छ। अनि यहाँ चाहिँ पुरा पतेना छ, यो पतेना पनि अब टिप्नुपर्छ। यस्तो मजाको भएको छ पतेना। यहाँ पनि अदुवाको रुख छ। खुर्सानी चाहिँ किन हो कुनै मेरो यो पालिको डल्ले खुर्सानी चाहिँ ठुलो हुनै सकेन, यत्तिको हुन्छ फेरि पात झरिहाल्छ, यत्तिको हुन्छ फेरि पात झरिहाल्छ। पुरा पानी हाल्नु बेला हुन लागेको छ, यस्तो भएको छ। अब यसलाई चाहिँ पुरा छोपेर राखिदिनुपर्छ कि यहाँ चाहिँ पुरा त्यो उसहरू मुसाहरू यो पात खान पल्केर यसरी चाहिँ हो। यो फलामको जालीले छोपेर राखिदियो भने चाहिँ आउन सक्दैन। अनि यो चाहिँ पुरा यत्रो भएको छ अदुवाको बोट। ल आजको मेरो पतेना चाहिँ यति धेरै भएको छ, हेर्नुहोस् त कति मजाको भएको छ। यस्तो मजाको पतेना बनेको छ। अब यसलाई धोएर ड्राई गरेर जिपलकमा राख्छु म। त गाइज, यो चाहिँ लास्ट इयरको डल्ले खुर्सानीको बोट हो गाइजहरू। यसरी फुलहरू खेल्दैछ कि माथि माथि, यसरी यसरी माथि माथि मजाले फुलहरू खेल्न लागेको छ। होप चाहिँ यो फल्छ होला जस्तो लागेको छ मलाई। Let's see, हजुरहरूलाई अपडेट गराउने छु। हेलो, नमस्ते, welcome back to our channel.
हेलो, नमस्ते। Channel.
And guys, आज पनि हामी फेरि नयाँ मुकबाङ लिएर उपस्थित भइसकेको छौँ। साथमा हाम्रो गोलुमोलु छोरा अनि नन्द भाउजू।
मलाई अलिक गोलुमोलु भन्दै लाग्यो। ल, आज चाहिँ हाम्रो चाहिँ केही छैन है, यो प्लेन राइस अनि यो चाहिँ सुँगुरको खुट्टाको अनि यो सुकुटी भुटीको है।
सुँगुरको खुट्टाको पिरो अचार।
Hi guys, welcome to my video. Mama, can talk?
Okay guys, अब हामी चाहिँ खाना स्टार्ट गर्छौँ। खुर्सानी हाम्रो सासूले ल्याइदिनु भएको।
यो अचार चाहिँ घरमै बनाउनु भएको है भाउजूले। यो डब्बा चाहिँ अरू अरू अचारको डब्बा हो।
Chili.
अनि भाउजूको चाहिँ तामाको अचारको चाहिँ ठुलो डब्बा भएर हामीले यहाँ राखेनौँ है, हाम्रो कुची सानो भएर।
यहाँ तल छ ठुलो।
अनि यो मेरो कोक, भाउजू चाहिँ नखाने रे।
यो डल्ले
तर यो डल्ले खुर्सानी चाहिँ
Yeah.
खुर्सानीको लागि चाहिँ thank you so much
म साइली आमाले ल्याइदिनु भएन, साइली आमाले ल्याइदिनु भएको।
मेरो सासू हो।
बजैलाई thank you भने अब thank you बजै भन,
Thank you बजे भन,
Thank you.
Thank you बजै भन
Thank you, buddy.
खुर्सानीको लागि।
Chili.
ए तर यो म चाहिँ खाँदिनँ
फर चिल्ली भन न।
For chili.
है, यहाँ पिरो भयो।
ओके गाइस, अब हाम्रो भिडियोलाई हेरेर
अब चाहिँ खाना सुरु।
थुक चाहिँ नमिठो ननिकाल्नु होला।
कन्ताको मिठो आफ्नो आफ्नो भाग सबैले खाँदा आफ्नो आफ्नो खाना आफू आफूलाई मिठो हुन्छ नि हो। सुतेको कोको गराउने।
ओके गाइस, फर्स्ट बाइट तपाईँहरूलाई गाइस।
ल अब चेस गरौँ है बाबु है।
Now
ओहो कहिले चाहिँ तपाईँहरूलाई भन्छ, कहिले चाहिँ नभनिकन खाइदिन्छ।
ल चेयर्स।
ल चेस, बाबु पनि चेस गरौँ न, गरौँ न। स्टार्ट धेरै हो।
कति मिठो तामाको अचार।
मेरो चाहिँ मुलाको अचार। बाबुको चाहिँ कोक देखाउनुहोस् त, म त
खाने भएछ तामा दामी।
अलिक गिलो भएछ भात। सुकुटी
Are you eating your hand?
Yummy.
सुकुटी पिरो पिरो छैन होला भनेर के अरे छवटा हालेको कि डल्ले अस्ति मैले खाएको पिरो नरहेछ कि।
ल है साथीहरू, ल सुकुटी खाएर इन्जोय गर्नु होला।
He sound.
No words.
Yummy भएन। खै बाबुको भात पनि लिएर आउनु पर्ने। अहिले भात खायो सबै।
दामी। फिनिस.
त्यो तामाको अचार गनाएर मलाई।
Mamu. See?
Good.
खुट्टाको तरकारी चाहिँ भाउजूले बनाउनु भएको, सुकुटीको चाहिँ मैले है गाई।
दामी भयो।
यहाँ ठाउँ नभएर हामीले चाहिँ नराखेको।
यो सुकुटी खाएर त लामा गाउँको के याद छ, पोखराको लामा गाउँको सुकुटी सेम त्यस्तै बनाएर रहेछ ज्योतिले आज।
खाना चाहिँ म फर्स्ट क्लास बनाउँछु क्या, तर आजकल चाहिँ कामले थाकेर केही बनाउन मन लाग्दैन। यसो बनाएर टकारिदियो भने मात्रै हुन्छ।
साह्रै मिठो सुकुटी, झन् कुरै नगर्नु, संसारकै मिठो छ होला यो सुकुटी।
साह्रै मिठो,
यस्तो स्मोकी फ्लेभर, एकदमै धुवा धुवा मङ्ग बसाएको छ नि सुकुटीमा। Oh my God.
You're going to finish.
घरै बनाएको भएर हो त्यो।
I'll give you a present.
तर हामीले मगाउने सुकुटी पनि एकदम मिठो हुन्छ होइन।
Hey, put it right there on the table.
त्यो
And who's going to win? Is a Poo or a Mamu? Who's going to win? I become red. I will time timer.
तामा
नचल न बाबु, किन यति साह्रो चलेको तिमी?
I will turn time. Beep.
ल go and finish.
Going to finish their coat in the table. I will turn timer. Get to now.
पिरो भएको है यो खुर्सानी कि। हिजो मैले एउटा खाएको भाषाको पिरो नभएर
यस्तो फ्रेस, यस्तो मिठो रहेछ नि।
आज चाहिँ पिरो छैन होला भनेर दुइटा हालिदिएको, ए के अरे पिरो छैन भनेर छवटा हालिदिएको। मलाई चाहिँ यहाँ भिडियोमा धेरै बोल्यो भनेर कम्प्लेन आएछ। आज चाहिँ अलिक कम बोल्दैछु।
नहसाउ न। सेकेन्ड खुर्सानी गाइस।
कति खानुभयो?
दुईटा।
यहीँ खाऊ कि यहीँको। म त खान्छु। उयो पिरो भएको।
फुपूलाई पनि मैले बेसरी खुर्सानी खान्छ भन्ने थाहा छ नि त, भ्लग हेर्नुहुन्छ। अनि यस्तो ल्याइदिनु भएछ कि साथीहरू, हेर्नु त, नेपालबाटै भर्खर टिपेर बारीबाट राखेको जस्तै कि नेपाली पसलमा भर्खर आएको रहेछ, अनि ल्याइदिनु भएछ कि। Thank you so much फुपू, एकदमै मिठो रहेछ।
यो भिडियो हेर्नुभएछ भने चाहिँ बुहारीको धन्यवाद सुन्दै गर्नु है। अनि यो मुलाको अचार पनि एकदम मिठो भयो।
हो।
तामा त खोइ अब म खाँदिनँ, तामाको गन्ध मन पर्दैन मलाई।
अमिलो पछि है?
अँ, मजाले।
धेरै भयो नि त।
यो पिरो भएपछि चाहिँ स्या स्या गर्ने बानी हुँदो रहेछ। खुट्टाको हड्डीहरू चाहिँ फेरि।
दालचिनी जति छ दिएर।
खै, छ होला नि।
खाने हो?
मलाई यस्तै मनपर्छ क्या। खुट्टामा चाहिँ यस्तो खुर्सानी हालेको छ। छाला किन नखानु भएको? छाला खान्छ भने छाला हाल्नु। आज पनि हामी यो भात खाएर एउटा रिल बनाइन्छ होइन।
100 टेक खाने पनि।
100 त नभनौँ न।
1 घन्टै लाग्यो लास्ट टाइम। रिल बनाउनु लाग्यो साथीहरू, दिनै बित्यो लास्ट टाइम।
कसो हुन्छ? मलाई त यही पिरो भयो त। झोल भन्नु नि तपाईँलाई। झोल हालेर हाल्नु त।
भयो। अझै छ
अँ।
तरकारी।
तपाईँ आएन हौ, उता गयो।
थर्ड खुर्सी नि।
तपाईँको कुर्सी उता सार्दैन नि। म त तलङ्ग भन्दा नि सुक्खा सुक्खा मनपर्छ नि खानेकुराहरू त।
तामाको अचार मनपर्छ नि, मलाई सम्पर्क गर्नु होला।
तामाको, मुलाको अलि अगाडि होइन, अलिक दिनमा रहेछ एक हप्तामा।
2 दिन 3 दिनमा।
अमिलो घोस्नु पऱ्यो नि त।
एक हप्ता अर्डर गरेको एक हप्तामा रेडी हुन्छ।
मुलाको अचार, तामाको अचार, जे पनि बनाइदिन्छ।
सुकुटी चिकन, सुकुटी होइन चिकन पोक।
सुकुटी त अब हामीलाई खाँदै पुग्दैन है। सुकुटीको अचार खाने भने मेरो साथी थियो एउटा, के भन्छ, उसले चाहिँ सुकुटीको अचार बनाउँदो रहेछ। एक दिन उसको सुकुटी त्यो अचार, सुकुटीको अचार लिएर आएर Try गर्नु छ, नगर न।
I'm back. I can't do that, bro. Bro. I can't do that, bro. Game over. Yeah.
Coke खानु पिरो भयो, धेरै पिरो भयो।
ज्योतिलाई त्यसले पिरो भयो, मैले त्यो माथि तिनवटा डल्ले खुर्सानी।
पिरो छैन क्या, मैले हिजो खान्छ अनि अहिले त मैले 6वटा हालिदिएको छु, पिरो पो भयो। चाहिँ यो के अरे मुलाको अचार
किन गर काममा नलगो, कति धेरै बनाइदिएछु झन् उता माथि।
लाने हो। अब अमिलो घुसेको छैन भनेर अमिलो बढेछ। अब चाहिँ म काममा लाँदैछु एउटा चाहिँ। अनि तपाईँहरूलाई पनि मन पऱ्यो हुनाले अब खान मन छ भए अब मन त अब लगेर
यतिको कति पर्छ यत्रो?
दोकानमा किन्यो भने खै कति यो होइन, अलिक सानो थियो, 35 हो कि कति हालेर लग्थ्यो मैले अस्ति नै काममा। योभन्दा अलिक सानो थियो। यो चाहिँ हामीले अर्कैको अचार हो कि, अनि त्यो डब्बामा चाहिँ यो हालेको भाउजूको अचार। अब भाउजूको अचारको नाममा भाउजूको अचार राख्नुपर्छ होला।
ए अँ हरियो लागेको त खतरा नामै भाउजूको अचार है।
यहाँसम्म त अलिअलि उ गरेर थाहा भयो त नि। नन्द भाउजू राख्न हुन्थ्यो, के गर्नु गाइज,
नन्द भाउजू राख्नु हुन्छ।
त्यसै नन्द भाउजू राखेर भएन, मेरो त के मेहनत न के होइन, फेरि बनाउने एउटा नाम आउने अर्काको जस्तो हुन्छ क्या। तपाईँहरूलाई मुलाको अचार खानु मन लाग्छ भने चाहिँ भन्नु होला होइन। अब यो सुकुटी चाहिँ यति उब्रियो, यो चाहिँ अब भोलि खाने, भरे खाने, भोलि होइन भरे खाए खाएँ न त भोलि।
ल एन्डिङ गरौँ न त। ल ल साथीहरू, थाल पनि चाटी चाटी खाइयो, केही बाँकी छैन।
राख्नु ल।
मेरोमा त अलिअलि बाँकी छ यो बुङ्गुरको छाला, ज्योतिकोमा हड्डी छ,
मेरोमा हड्डी पऱ्यो, म छाला नखाएको।
एकदमै अगाइयो। Thank you so much साथ दिनुभयो भिडियोलाई अहिलेसम्म हेरेर। ल गाइस हेर्नुहोस्, यो मुलाको अचारलाई चाहिँ हामीले 2 दिन टोटल्ली घाममा मजाले सुकाउँछौँ अनि सुकाएर मजाले कुरुम कुरुम एकदमै पानी सबै सुकाएर बनाउँछौँ। त्यही भएर एकदमै मिठो हुन्छ हाम्रो मुलाको अचार।
ट्राई गर्न चाहनुहुन्छ भने कमेन्ट डाउन बिलो। अनि अर्डर गरेको 2-3 दिनमा चाहिँ मुलाको अचार रेडी भइसक्छ है। अनि चिकन पोर्क अचारहरू पनि बनाउँछु म। अनि त्यसको लागि चाहिँ प्री अर्डर गर्नुपर्छ पहिलेदेखि। ल है त गाइजहरू, आजलाई यति नै।
हाम्रो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला।
दिनु होला।
अनि र अचारको लागि चाहिँ
अचारको लागि चाहिँ गाइज हाम्रो त्यो Instagram page fashion and style एचकेमा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ।
हामीले त्यहाँ चाहिँ अचारको ऊ चाहिँ राखेको छैनौँ। ओके गाइस, हाम्रो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। आजलाई चाहिँ यति नै, बाई।